यही त फरक छ पुस्तान्तरण पछि सोचमा भएको परिवर्तन। जसरी यहाँले सोच्नुहुन्थ्यो त्यसरी यो पुस्ताले अब सोच्न सक्दैन। यहाँहरूले आफ्नो दलका कार्यकर्ता उत्पादन गर्ने ठाउँ बनाउने प्रयास गर्नुभयो विद्यालयलाई, शिक्षा क्षेत्रलाई। तर अब यो जेनेरेसनले राष्ट्र निर्माण गर्ने सक्षम नागरिक उत्पादन गर्न चाहन्छ र यो सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत दलीयकरण हुने सबै क्षेत्रबाट दलीयकरण हटाएर सक्षम नागरिक र नागरिकलाई सेवा दिन सक्ने त्यो ब्युरोक्रेसी बनाउन चाहन्छ। त्यसकारण अब त्यो दलका कार्यकर्ता बनाउने सपना देखेर सबै ठाउँमा दलीयकरण गर्ने त्यो सपनालाई बिर्सिदिनको लागि म अनुरोध गर्न चाहन्छु र यो पुस्ताले देखेको सपनालाई आत्मसात गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
हिजो प्रतिनिधि सभाको बैठकमा निकै रोचकका कुराहरू सुन्न पाइए। मन्त्रीज्यू र माननीयज्यूहरूले आफ्ना आफ्ना धारणाहरू पनि प्रस्तुत गर्नुभयो र जस अनुरूप मलाई यो कुरालाई नोटिस गर्न मन लाग्यो। यो मानेमा कि पछिल्लो समय अहिले सरकारले भातृ सङ्गठन ट्रेड युनियनहरूलाई खारिजीका कुराहरू ल्याइरहेको छ। हिजोको राजनीतिक पुस्ता र अहिलेको राजनीतिक पुस्तामा फरक के त, भिन्नता के त भनेर उठाउनु भएको गणेश पराजुलीज्यूको यो कुरालाई चाहिँ मैले आत्मसात गर्न मन लाग्यो। म हिजो कलेज पढ्दै गर्दाखेरि विभिन्न पार्टीका भातृ सङ्गठनहरू थिए र कलेज पढ्दै गर्दाखेरि मलाई एउटा कुरा याद आयो कि त्यहाँ लडाइँ झगडा यति धेरै हुन्थ्यो, अझै चुनावी माहौल आएपछि एक अर्कामा खुकुरी हानाहानको अवस्था पनि हुन्थ्यो। र अहिले यो विद्यार्थी युनियनहरू यिनीहरू खारिज हुनुपर्छ, भातृ सङ्गठनहरू खारिज हुनुपर्छ भनेर सरकारले चालेको कदम चाहिँ म एकदमै सही मान्छु कि किनभने विद्यालयमा क्याम्पसमा आखिर पढ्न जाने हो, हल्ला गर्न, हतियार सहित त्यहाँ प्रवेश गरेर एकअर्कालाई हतियार हान्न पनि पछि नपर्ने जस्तो अवस्था देख्दै र भोग्दै आएको म र त्यस्तो अब नहोस् भनेर कामना गरिरहेको बेलामा सरकारले चालिरहेका कदमहरूलाई चाहिँ एकदमै सम्मानजनक छन्, एकदमै उत्कृष्ट छन् भन्न पनि चाहन्छु। र पछिल्लो समय युनियनका नाममा अनि विभिन्न भातृ सङ्गठनका नाममा तिनीहरूलाई हेर्दा हेर्दै सरकारमा पुगेका व्यक्तित्वहरूले पनि आखिर खासै राम्रो उपलब्धि चाहिँ गर्न सक्नु भएन र उनीहरूले भातृ सङ्गठनलाई अप्ठ्यारो हुन्छ कि आफ्ना युनियनलाई अप्ठ्यारो हुन्छ कि भनेर देशभन्दा पहिला चाहिँ आफ्ना भातृ सङ्गठन र युनियनको बारेमा बढी सोच्नु चाहिँ पक्का भयो, जसले पनि हामीले सोचे अनुरूपको देशले कोल्टो फेर्न नसक्नुको प्रमुख कारण पनि त्यही नै थियो। अहिले सरकारले गरिरहेको कदमप्रति तपाईँलाई के लाग्छ? सरकारले चाहिरहेको भातृ सङ्गठनको खारिजीहरू, युनियनहरूको खारिजीहरूको कुराहरूलाई उठाइराख्दाखेरि तपाईँको मनमा के लाग्छ? तपाईँले जस्तो लाग्छ तपाईँलाई त्यो आफ्नो कमेन्ट बक्समा छोड्नु।